कसरी रेलवे सञ्जाललाई विकास गर्ने भन्ने सन्दर्भमा अहिले अब यो जनकपुरदेखि जयनगरसम्मको जुन सञ्चालन भइरहेको छ, यसलाई हामीले सुरुवात गरेका छौँ। अब त यसलाई बिस्तारै बिस्तारै हामीले त्यो के भन्छ त्यो बिचमा यो रेल सफा गर्नेलाई के भन्छ, वासिङ सेन्टर हो। त्यो वासिङ सेन्टरलाई बनाउँदैछौँ। त्यसलाई बनाइसकेपछि हाम्रो चाहिँ केही घाटा चाहिँ आधी जसो घाटा चाहिँ कम हुन्छ, किनभने त्यसको लागि ठुलो खर्च भइरहेको भनेर यहाँ साथीहरूले भन्नुभएको हुँदाखेरि अनि क्रमशः हामी बिस्तारै यसलाई चाहिँ अब घाटा कम गर्ने, अब अरू पनि उपायहरू अपनाउने, आफ्नै प्राविधिक बनाउने। मालवाहक ट्रेनको पनि हाम्रो योजना रहेको छ, हाम्रो सचिवले भनिराख्नु भएको छ। अब मालवाहक ट्रेनहरू ल्याइसकेपछि अनि हामीले त्यो वासिङ सेन्टर पनि खोलिसकेपछि अनि हाम्रो घाटा कम हुँदै जान्छ। र बिस्तारै बिस्तारै अब हामीले अरू अरू ट्रेडका कामहरू पनि गर्छौँ अनि त्यो सञ्जाललाई अलिकति विस्तार पनि गर्छौँ। विस्तार गरिसकेपछि क्रमशः त्यो घाटा कम हुँदै जाला। अहिले चाहिँ अब तपाईँले ठिकै भन्नुभएको छ कि केही घाटामै गएको छ यो अहिलेको रेलवे सञ्चालनको कुरा। यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै कम गर्दै जाने स्थितिमा छौँ। एउटा कुरा भयो। अर्को कुरो तपाईँहरूले भने जस्तो यो मालवाहक साधन चाहिँ मालवाहक अब ट्रेन चाहिँ कहिलेदेखि चल्ने भन्दाखेरि यसलाई पनि हामी अलि दोहोरो भारतसँग पनि हामीले केही सम्झौता गर्नुपर्नेछ, भारतसँग पनि हामीले सहयोग लिनुपर्ने भएको छ। त्यसो हुँदा यो भारत र नेपाल बिचको भनौँ सामानहरूको आदान प्रदानको कुरा भएको हुँदाखेरि भारतसँग पनि हामी केही विषयमा हामी छलफल गर्छौँ। त्यस पछाडि छिटै नै हामी यो मालवाहक रेल सञ्चालनको पनि तयारीमा लागिरहेको छौँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। अहिलेको यस विज्ञान र प्रविधि तथा प्रतिस्पर्धात्मक युग भएकोले शिक्षाको सबै किसिमको लक्ष्य एवं उद्देश्य पूरा गर्न प्रतिस्पर्धात्मक र गुणस्तरीय शिक्षाको लागि श्री शङ्कर जनता नमुना प्राविधिक माध्यमिक विद्यालय प्राविधिक वाणिज्य तथा शिक्षा संकायमा साधारण प्राविधिक धारतर्फ भर्ना खुला गरिएको हुँदा आफ्नो सिट समयमा सुरक्षित गर्न हार्दिक अनुरोध गरिन्छ।
स्कुल जाने बेला भो सुन साथी हो।
हाम्रो विशेषताहरू:
शैक्षिक क्यालेन्डर र डायरीको प्रयोग, वार्षिक कार्यतालिका शैक्षिक क्यालेन्डरको आधारमा विद्यालयको गतिविधि सञ्चालनमा दक्ष र प्राविधियुक्त जनशक्तिद्वारा अध्यापन, कक्षा कोठामा स्मार्ट बोर्डको व्यवस्था, बाल कक्षा बाल मन्त्री ढंगबाट अध्यापन, विद्यालयको निजी स्रोतद्वारा कक्षा 11 र 12 का लागि प्राध्यापकको व्यवस्थापन, प्राविधिक कक्षाका लागि प्रशिक्षक इन्जिनियर र सहायक प्रशिक्षक सब इन्जिनियरको व्यवस्थापन, कम्प्युटर र साइन्स ल्याबको व्यवस्था, प्राविधिक शिक्षा अन्तर्गत सिभिल ओभरसियर 9 देखि 12 सम्म गुणस्तरीय सहित प्रभावकारी अध्यापन र प्राविधिक धारका विद्यार्थीहरूलाई स्थलगत प्रयोगात्मक तालिमको व्यवस्थापन, विद्यार्थीहरूको लागि स्वास्थ्य सम्बन्धी हेरचाहको व्यवस्थापन, विभिन्न क्लब समूह र समितिको गठन जस्तै बाल क्लब, खेलकुद समूह, सांस्कृतिक कार्यक्रम समूह, आन्तरिक क्रियाकलाप समिति, अनुशासन समिति, परीक्षा समिति, विपद व्यवस्थापन समिति, खरिद समिति, खाजा समिति रहेका छन्।
किताब कलम बोकेर हिँडौँ साथी हो।
स्थान औरी गाउँपालिका 6 चक्कर, श्री शङ्कर जनता नमुना प्राविधिक माध्यमिक विद्यालय, प्राविधिक वाणिज्य तथा शिक्षा संकाय।